नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यो भिडियो बनाउनको कारण यस कारणमा हो कि यो कोरोना भाइरस छ। हामी जति पनि इन्डियामा बसिरहेका छौँ, बाहिर देशमा बसिरहेका छौँ, हाम्रो फेसबुक मार्फत, युट्युब च्यानल मार्फत हजुरहरूले हेर्न सक्नुहुनेछ। ताकि यो हो कि तपाईँहरू आफ्नो ध्यान राख्नुहोस्, ख्याल गर्नुहोस्, आफ्नो बालबच्चाहरूलाई ध्यान राख्नुहोस्, उनीहरूको साथीभाइहरूसँग मिल्न नदिनुहोस्। मिले पनि उनीहरूलाई ज्वरो छ, रुघाखोकी छ, हाच्छिउँ आउँछ भने उनीहरूदेखि दूर राख्नुहोस्, यानि कि टाढा राख्नुहोस्। बस तपाईँहरू बाहिर निस्किनुहुन्छ घरदेखि भने मास्क लगाउनुहोस्। यदि मास्क छैन भने दिदीबहिनीहरू तपाईँहरूको एउटा पछ्यौरा हुन्छ, पछ्यौराले छेक्नुहोस्। र अर्को हामी दाजुभाइहरू कस्तो छौँ भनेपछि हामी आफ्नो स्टाइलमा हिँड्छौँ। मास्क लगाउँदैमा केही हुँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन नभनौँ, मास्क लगाउनुहोस्। यदि छैन हजुरहरूलाई हाच्छिउँ आउँछ भने आफ्नो टी-सर्टको भित्र मुख हालेर हाच्छिउँ गर्नुहोस् अनि खोक्नुहोस्। हात कहिल्यै पनि हजुरहरूको नाकमा केही पसिना आयो, मुखमा केही भयो भने आफ्नो हात नलगाउनुहोस्। आफ्नो यो दाहिने हातमा मतलब यस्तो गरेर पोस्न सक्नुहुन्छ कि हजुरहरू सेभ हुन सक्नुहुन्छ। र अर्को कुरा, हजुरहरू दिनमा धेरैचोटि हातहरू यताउता कन्याउने, त्यसपछि साथीभाइहरूसँग मिल्ने, हात मिलाउने गर्नुहुन्छ, तर त्यो नगर्नुहोस्। यति गरिहाल्नुभयो भने पनि साबुन पानी र अर्को स्याम्पू होस्, केही पनि होस्, हजुरहरू दिनमा 10 रुपियाँ खर्च गरेर पनि हात राम्रोसँग माझी माझी धुनुहोस्, ताकि हजुरहरूको लागि फाइदा छ। अहिले त तपाईँहरू सोच्नुभयो होला कि फेसबुक मार्फत, युट्युब मार्फत यिनीहरूले केही बोलिरहेछन् आफ्नो च्यानल बढाउन लागि। यो होइन, हामी दाजुभाइ तथा दिदीबहिनीहरूको दिमागमा यही जान्छ, यही सेट हुन्छ कि यिनीहरू आफ्नो च्यानल आफ्नो लागि गरेका छन्। यो नसोच्नुहोस्, किनकि हामीहरूको लागि र हाम्रो देश नेपालको जनताको लागि सोचिराखेका छन् र बोलिराखेका छन् भन्नुहोस् किन। र अर्को कुरा, हजुरहरूलाई यस्तो लाग्छ कि मलाई रुघाखोकी, ज्वरो आछ, टाउको दुखेको छ, खोकी लाग्छ, हाच्छिउँ आछ भने नजिकैको मेडिकल वा नजिकैको हस्पिटल छ भने उहाँ गएर आफ्नो चेक जाँच गराउनु, कसरी आफ्नो समाधान हुन्छ हैन, त्यही हिसाबले। अब हजुरहरू एउटा ठाउँमा मतलब घरभित्र बस्नु भएको छ हैन, बाहिर निस्कन दिएको छैन कसैले, हजुरहरूलाई कसैले केही भन्छ कि यस्तो टाइममा हजुरहरू पनि फेसबुक मार्फत लाइभ आएर भन्नुहोस् कि हामीलाई यस्तो यस्तो भनिरहेछ यहाँ। अस्ति भर्खरै मैले हेरेको फेसबुकमा दिल्लीमा एउटा मान्छेले, इन्डियन मान्छेले नेपाली दिदीहरूलाई कोरोना भनेर गाली गरेको थियो। ऊ त भिडियोहरू हजुरहरूले हेर्नुभयो होला कि के हालत भएको छ उसको। हो, त्यही सक्षम आफूभित्र जगाउनुहोस् कि हामी पनि यस्तै गर्नुपर्छ र हामीले दिनमा 10 चोटि होस् या 20 चोटि होस्, तपाईँहरू 10 रुपियाँको लालचमा नपर्नुहोस्। साबुन पानीले हात एनी टाइम धोइराख्नुहोस्। बाथरुम जानुहुन्छ, पिसाब गर्नुहुन्छ, दिशा गर्नुहुन्छ भने पनि हात धुनुहोस्, ताकि त्यो हजुरहरूको लागि छ। र अर्को कुरा, साथीभाइहरू धेरै हुन्छन्, 5 देखि 10 जना भए त्यो भित्र नजानुहोस्। जस्तै हजुरहरू यो कोरोना भाइरस छ, त्योलाई सक्षम गर्नुहोस्, मजा खेलाउन चिज नसम्झिनुहोस् कि अहिले समेत हाम्रो देशमा पुगेको छैन नेपालमा। तपाईँहरू हामी सचेत रह्यौँ र हाम्रो देश पनि सचेत रहन्छ, हाम्रो जनता पनि सचेत रहन्छ। हुन त भन्नेले भन्छन्, हल्ला फैलाउँछन् कि भाइ कोरोना आइसक्यो, यस्तो गर्नुहुन्न, उस्तो गर्नुहुन्न भन्छन्, तर त्यो मजा मस्तीमा नलिनुहोस् कहिले पनि। आफ्नो दिमागबाट हटाउनुहोस् कि हामी अब योबाट कसरी सक्षम हुने र आफ्नो घर परिवारलाई, आफ्नो समाजलाई हामी कसरी सक्षम राख्ने, कसरी सुरक्षित राख्ने, त्यो तर्फ जानुहोस्। र अर्को कुरा, तपाईँहरू भन्छन् नि मान्छेले कि यो रोग यस्तो हो, यो रोग यस्तो, त्यसको पछि नलाग्नुहोस्। दुनियाँ धेरै अगाडि बढेको छ र त्यसको पछि नभाग्नुहोस् कि आफ्नो दिमाग छ, आफ्नो जनचेतना जगाउनुहोस् कि यस्तो गरेपछि यस्तो यो रोगलाई यसरी दफा हुन्छ भन्नुहोस्, त्यो सिक्नुहोस्। र अर्को कुरा, जब विश्वयुद्ध फर्स्टचोटि भएको थियो, सेकेन्डचोटि भयो, तर यत्रो देशभरिमा फैलिएको थिएन कि विश्वयुद्ध भयो भनेर। र एउटा अहिले चाइनाको वुहान भन्ने ठाउँबाट नाबोला कोरोना भाइरस आएको छ। यो कोरोना भाइरसले देशभरमा एकदम मुसिबत, मतलब एकदम अप्ठ्यारोमा पारेर राखेको छ। जस्तै अहिले 18वटा मात्रै देश छन् कि अब नपुगेको त्यो भाइरस अब इन्डियामा पनि आइसकेको छ। हामी इन्डियामा छौँ या त हामी आउट अफ कन्ट्री बाहिर छौँ भने नि हामी सचेत रहौँ, किनकि त्यो भोलि बिहान हाम्रो लागि र हाम्रो घर परिवारको लागि र हाम्रो समाजको लागि सचेत रहौँ। र अर्को कुरा के तपाईँहरू यति निराश हुनुहुन्छ कि हामी अब यहीँ बस्नुपर्छ भने पनि हुन त हुन्छ, हामी नेपाली छौँ, हामी गरिब छौँ, हामी मजदुरी गर्छौँ, किनकि हामी बिहानदेखि बेलुका समेत काम गरेर हाम्रो घरमा दियो बल्छ आगो, त्यो हामी काम गर्न आएका हौँ। र यो जो कोरोना भाइरस छ यसलाई आफ्नो मजा र यस्तो रोमान्टिक पारामा नसोचौँ, आफू सचेत रहौँ। एउटा तपाईँसँग मास्क छैन भने पनि एउटा टिस्यु पेपर, होटलमा काम गर्नुहुन्छ तपाईँ पेपरमा छैन भने त यो लगाउनुहोस्, मुखमा छोप्नुहोस् कि कसैले हाच्छिउँ गर्छ भने ऊदेखि 3 फिट वा 1 मिटर टाढा बस्नुहोस्, किनकि हामी सचेत रहन सक्छौँ। र जहाँ जस्तै ऊ अर्को मान्छेलाई हाच्छिउँ आउँछ, ज्वरो आएछ, उसले खोक्छ भने उसले जहाँ छुन्छ त्यो चिज तपाईँले नगर्नुहोस्, किनकि त्यहाँ छुने प्रयास नगर्नुहोस्, ताकि त्योदेखि हो, हातदेखि फैलिने रोग हो यो कोरोना भाइरस। र जस्तै हामी सचेत छौँ त्यस्तै हाम्रो समाजलाई सचेत गरौँ, त्यस्तै हाम्रो परिवारलाई गरौँ। र तपाईँहरू बालबच्चाहरू छ भने साथमा उनीहरूलाई बाहिर जान नदिउँ, सानो बच्चाहरूलाई र एकदम वृद्ध मतलब 60 वर्षदेखि माथिको हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ उहाँलाई पनि बाहिर जान नदिउँ। उहाँहरूलाई केही रोग छ भने उनीहरूको औषधि छ केही छ भने बाहिरैदेखि ल्याउँदा पनि आफू गएर ल्याउनुहोस् कि उहाँहरूलाई नपठाउनुहोस्। जो रोग अगाडिदेखि छ त्यो रोगमा झन् सङ्क्रमित हुन सक्छ यो कोरोना भाइरस। र अर्को कुरा यस्तै हामी त अब परदेशी छौँ, हामीलाई थाहा छैन नभनौँ, हजुरहरूसँग जस्तै अहिले त फोन छ, 10,000देखि माथिको फोन चलाउनुहुन्छ र 10 रुपियाँ खर्च गर्नुहोस्, एउटा साबुन लिनुहोस्, दिनमा 10 चोटि हात धुनुहोस्, यही छ मेरो आग्रह।